नमस्कार, म एसबी ताम्राकार उपस्थित भएको छु र अहिले तपाईँ भोइस नेपाल अनलाइन न्युज सुन्दै हुनुहुन्छ, जुन लाइभको रूपमा प्रसारित भइरहेको छ। आज माघ 2 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड युएबाट फर्किएपछि सरकार विस्तार हुने, चर्चित गायक एम बुद्ध बाथरुममा मृत भेटिए र आज विभिन्न कार्यक्रम गरेर भूकम्प सुरक्षा दिवस मनाइँदै सँगै देश विदेशका खबरका साथमा ओएस नेपालको फेसबुक पेजमा तपाईँ सबैलाई स्वागत छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले युएको 4 दिने भ्रमणबाट फर्किएपछि मन्त्री परिषद विस्तार गर्ने भएका छन्। चौथो ठूलो दल राप्रपालाई थप 3 मन्त्रालय सहित तथा फोरम लोकतान्त्रिक र साना 2 दललाई समेटेर मन्त्री परिषद विस्तार गर्ने तयारीमा प्रधानमन्त्री रहेको उनका प्रमुख राजनैतिक सल्लाहकार चक्रपाणी खनाल बलदेवले जानकारी दिए। राप्रपा र फोरम लोकतान्त्रिकका अध्यक्षलाई नै सरकारमा सहभागी गराउने गरी प्रधानमन्त्रीले सरकार विस्तारको तयारी गरेको खनालले बताए। प्रधानमन्त्रीले राप्रपालाई अहिलेका 2 मन्त्रालय कायम राख्दै उपप्रधानमन्त्री सहित थप 3वटा मन्त्रालय दिने भएका छन्। फोरम लोकतान्त्रिकलाई पनि उपप्रधानमन्त्री सहित 2 र साना 2 दललाई एक एक मन्त्रालय दिने प्रधानमन्त्रीको तयारी रहेको छ। तर कुन कुन मन्त्रालय कसलाई दिने भन्ने विषयमा भने टुङ्गो लागिसकेको छैन। नेपाली चर्चित गायक एम बुद्ध बाथरुममा मृत भेटिएका छन्। ऱ्यापर अनिल अधिकारी एम बुद्धको नामले चर्चित थिए। केही समयदेखि लन्डनमा बस्दै आएका एम बुद्धको शव बाथरुममा भेटिएको हो। लन्डनमा श्रीमतीसँग बस्दै आएका 29 वर्षका अधिकारीको शव बाथरुममा भेटिएपछि उनको मृत शङ्कास्पद भएको छ। एम बुद्धको निधन स्थानीय समयअनुसार शनिबार बिहान 3 बजे भएको अनुमान गरिएको छ। एम बुद्धको पारिवारिक स्रोतका अनुसार अहिले बेलायतको एक अस्पतालमा उनको शव राखिएको छ। प्रहरीले सोमबार मात्र उनको शव बुझ्न सम्पर्क गर्न आग्रह गरेको छ। पोस्टमार्टम बुधबार मात्र हुनेछ। निधनको कारण भने अझै रहस्यमय नै बनेको छ। ऱ्यापर एम बुद्धले झुन्डिएर आत्महत्या गरेको उल्लेख छ। सन् 2011 साथी बोलको गीतबाट पछिल्लो समय भारत सरकारले 500 र 1000 दरका नोटमा प्रतिबन्ध लगाएपछि त्यहाँ सुनको माग बढेको छ। त्यसैका कारण नेपालको बाटो हुँदै सुन तस्करी पनि बढिरहेको छ। नगद राख्न जोखिम बढेपछि भारतीयले पछिल्लो समयमा सुन नै डिपोजिट गर्न थालेका छन्। सोही कारण भारतीय बजारमा सुनको माग बढेसँगै नेपाल हुँदै त्यहाँ सुन तस्करी बढ्न थालेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोका अनुसार प्रमुख नवराज सिलवालले नोट प्रतिबन्धपछि भारतमा सुरक्षित धन सुनप्रति आकर्षणमा गर्न थालेको हुन सक्ने सिलवालले बताए। ठूलो दरमा भारु छैनन्, साना नोट सटै पनि सहज छैन, उनले भने। भारो भुक्तानीका लागि सुन नै एकमात्र उत्तम उपाय हुन सक्छ। राष्ट्रपति विद्यादेवी भण्डारीकी कान्छी छोरी निशा कुसुमको विवाहको तयारी सकिएको छ। उनको विवाहको लगन सोमबारलाई जुराइएको छ। निशा कुमारीको गणतन्त्र नेपालको पहिलो राष्ट्रपति रामवरण यादवका भतिजा अभिषेकसँग विवाह हुन लागेको हो। दुल्हा बन्न लागेका अभिषेक पूर्व राष्ट्रपति यादवकी भतिजी एवं महोत्तरीबाट निर्वाचित सांसद किरण यादवका छोरा हुन्। 2 महिना अघि नै दुल्हा दुलही बीच शीतल निवासमा इन्गेजमेन्ट अथवा टिकाटालो भएको थियो। विद्यालय तहदेखिका सहपाठी अभिषेक र निशा कुसुम बीच विवाहको प्रसङ्ग केही वर्षदेखि नै चलेको थियो। अध्ययन लगायत कारणले पछि सरेको हो। समावेशीको नमुना समेत रहेको यस विवाहले पूर्व र वर्तमान राष्ट्रपति परिवारलाई पारिवारिक साइनोमा बाँधेको छ। विवाहको तयारी लगभग सकिएको छ। राष्ट्रपतिका जनसम्पर्क सचिव जीवस शाहले जानकारी दिए।
सोमबार बिहान 10 बजे राष्ट्रपति निवासको पुरानो भवनमा वैवाहिक कार्यक्रम राखिएको छ। कानून मन्त्री तथा न्याय परिषद सदस्य जयशंकर नायकले उच्च अदालतमा गरिएको 80 जना न्यायाधीशको नियुक्ति संविधान सम्मत रहेको तथा उक्त निर्णयमा वरिष्ठतम न्यायाधीश वैद्यनाथ उपाध्यायको सहमति रहेको दावी गरेका छन्। यता नेपाल बार एसोसिएसनले भने उक्त निर्णय खोटपूर्ण रहेको उल्लेख गर्दै सच्याई बेन्च बहिष्कार गर्न समेत अवस्था आउन सक्ने चेतावनी दिएको छ। कानून मन्त्री नायकले भने, हामीले ऐन कानून संविधान अनुसार नै न्यायाधीश नियुक्त गरेका हौं। यो कुनै हालतमा पनि फिर्ता हुँदैन। यो निर्णय सबैलाई स्वीकार्य छ। उनले नियुक्ति समावेशी र समानुपातिक रहेको दावी समेत गरे। मन्त्री नायकले परिषदका सदस्यहरूको सहमतिमै नियुक्तिको निर्णय गरिएको दावी समेत गरे। बार अध्यक्ष शेरबहादुर केसीले भने उच्च अदालतमा राखिएको 80 जनाको नियुक्तिप्रतिको नै गलत भएको आरोप लगाउँदै यसलाई सच्याउन माग गरे। नियुक्ति गरिएका व्यक्तिहरूमा बारको आपत्ति नरहेको उनको भनाइ छ। आज 19औं भूकम्प सुरक्षा दिवस मनाइँदैछ। यो वर्षको नारा भूकम्पीय सुरक्षाको बलियो आधार, भुइँचालो थेग्ने घर र भौतिक पूर्वाधार भन्ने रहेको छ। विक्रम सम्वत 1990 माघ 2 गते भूकम्प गएको सम्झनामा सरकारले 2056 सालदेखि भूकम्प सुरक्षा दिवस मनाउन थालिएको हो। आज 11 बजेर 56 मिनेट जाँदा काठमाडौँको साखुमा कार्यवाहक प्रधानमन्त्री तथा गृहमन्त्री विमलेन्द्र निधिले भूकम्प सुरक्षा दिवस कार्यक्रमको उद्घाटन गर्दैछन्। 5 दिनसम्म साखुमा भूकम्पीय सुरक्षा सम्बन्धी प्रदर्शनी गरिँदैछ। कार्यक्रममा सडक नाटक, जनचेतनामूलक अभिनय समेत सञ्चालन गर्नुका साथै जनचेतना जगाउने खालका 12-22 कक्षे राखिने भूकम्प प्रविधि राष्ट्रिय समाज नेपालका अधिकारीले जानकारी दिएका छन्। लगानी जुटिसकेको र परामर्शदाता कम्पनी समेत छनौट भइसकेको 3 वर्षपछि मात्र माथिल्लो सेती जलविद्युत आयोजनाको निर्माण कार्य अघि बढाउन ठेक्का प्रक्रिया सुरु भएको छ। 140 मेगावाटको जलाशययुक्त आयोजना निर्माण गर्न बढाउन विद्युत प्राधिकरणको सहायक कम्पनी तनहु हाइड्रो पावर लिमिटेडले 3वटा प्याकेज बनाएर ठेक्का प्रक्रिया सुरु गरेको छ। टेन्डर डकुमेन्ट तयार पारी मुख्य दुई दाता जापानी सहयोग नियोग जाइका र एसियाली विकास बैंकबाट स्वीकृत गराउन समय लागेको र परामर्शदाता कम्पनी ल्याहामेरलाई आयोजनाको विस्तृत इन्जिनियरिङ अध्ययन प्रतिवेदनमाथि थप अध्ययन गर्न दिइएकाले ठेक्का प्रक्रिया थाल्न केही ढिलाइ भएको दावी तनहु हाइड्रो पावर लिमिटेडका अधिकारीले गरे। पहिलो प्याकेजमा हेड बक्स र बाँध तथा नदी डाइभर्सन, दोस्रोमा टनेल र पावर हाउस निर्माण तथा हाइड्रो मेकानिकल र इलेक्ट्रो मेकानिकल र तेस्रो प्याकेजमा आयोजना स्थल तनहुँको दमौली नजिकबाट भरतपुरमा बनाइने नयाँ सबस्टेसनसम्म 37 किलोमिटर लामो र 220 केभीको डबल सर्किट प्रसारण लाइन निर्माण गर्ने रहेको छ। उपत्यकामा माघे सङ्क्रान्तिको अवसरमा 500 मेट्रिक टन तरुल आपूर्ति भएको छ। निवारसम्ममा करिब 3 करोड रकम बराबरको विभिन्न तरुलको कारोबार भएको पाइएको छ। नेपाल तरकारी तथा फलफूल व्यवसायी महासंघका अनुसार सबैभन्दा बढी तरुलको कारोबार कालीमाटी बजारमा हुने गर्छ। 500 टन मध्ये कालीमाटी तरकारी बजारबाट मात्र 200 टन आपूर्ति भएको छ। बल्खुमा 50 टन र बानेश्वरमा 100 टन तरुल बिक्री भएको छ। अब विदेशका खबर।
ब्राजिलको एक जेलमा कैदी बन्दीबीच झडप हुँदा कम्तीमा 10 जनाको ज्यान गएको छ। ब्राजिलको उत्तरपूर्वी सहर नाटालमा रहेको त्यस क्षेत्रकै ठूलो एलकाकुस जेलमा कैदी बन्दीबीच झडप भएको हो। जेलमा रहेका कैदीका दुई समूहबीच झडप भएको प्रहरीले जनाएको छ। यो वर्ष लागेपछि ब्राजिलको जेलमा भएको यो तेस्रो झडप हो। जनवरीको सुरुमा एमाजोनास र रोराइमा राज्यका जेलमा भएको झडपमा पनि 100 जनाको ज्यान गएको थियो। एल्काकुस जेलबाट विस्फोट तथा गोली हानाहानको आवाज सुनिएको बीबीसीले जनाएको छ। भारत बिहारको राजधानी पटनामा गंगा नदीमा डुङ्गा डुब्दा कम्तीमा 21 जनाको ज्यान गएको छ। सबलपुर दियाराबाट पटना घाट जाँदै गरेको डुङ्गा शनिबार बेलुका गंगा नदीमा डुबेको पटनाका एसपी चन्दन कुशवाहाले जानकारी दिएका छन्। क्षमताभन्दा बढी यात्रु रहेकाले डुङ्गा डुबेको प्रहरीले जनाएको छ। घटनामा 10 जनालाई सुरक्षित निकालिएको छ र डुङ्गामा 40 जना रहेको अनुमान छ। बिहारका मुख्यमन्त्री नीतिश कुमारले घटनाप्रति दुःख व्यक्त गरेका छन्। अब खेलकुद समाचार। मनाङ मर्स्याङ्दी क्लबले धनगढीमा भएको खप्तड गोल्ड कप फुटबलको उपाधि जितेको छ। शनिबार भएको फाइनल खेलमा सङ्कटा क्लबलाई 1-0 हराउँदै मनाङले उपाधि जितेको हो। अनिल गुरुङले खेल सुरु भएको तेस्रो मिनटमा रहेको गोल नै मनाङको जितका लागि निर्णायक बन्यो। विजेता मनाङले 5 लाख रुपैयाँ प्राप्त गरेको छ भने सङ्कटाले 2,51,000 रुपैयाँमा चित्त बुझाएको छ। रूपन्देहीको न्यू हिरोइजन क्रिकेट क्लब र धनगढीको एसपीए क्लब काठमाडौँमा चलिरहेको रुसलान कप क्रिकेटको क्वार्टर फाइनलमा पुगेका छन्। हिजो भएको पहिलो खेलमा अनुभूति एजुकेसन फाउन्डेसनलाई 5 विकेटले हराउँदै एसपीए क्वार्टर फाइनलमा पुगेको हो। हिजो भएको अर्को खेलमा कुलेश्वर क्रिकेट क्लबलाई 113 रनले हराउँदै न्यू होराइजनले क्रिकेट क्लब पनि क्वार्टर फाइनलमा पुगेको छ। स्पेनिस ला लिगामा साबिक विजेता बार्सिलोनाले शीर्ष स्थानको रियल मैड्रिडसँगको अङ्क दूरी 2मा छुट्याएको छ। ला लिगा अन्तर्गत शनिबार राति भएको खेलमा बार्सिलोनाले लुइस सुआरेजको 2 गोलको मद्दतमा लास पाल्मसलाई 5-0ले हराएको छ। बार्सिलोनाको जितमा लियोनल मेस्सी, आर्ड तुरान र एलेक्स विडालले 1-1 गोल गरे। 14 मिनेटमा सुआरेजले गोल गर्दै बार्सिलोनालाई सुरुवाती अग्रता दिलाए। पहिलो हाफमा 1-0ले अघि रहेको बार्सिलोनाले दोस्रो हाफमा थप 4 गोल गर्यो। 51 मिनेटमा मेस्सी तथा 57 मिनेटमा सुआरेजले व्यक्तिगत दोस्रो गोल गरेपछि बार्सिलोनाको अग्रता 3-0मा पुग्यो। 59 मिनेटमा तुरान र 80 मिनेटमा विडालले गोल गरेपछि बार्सिलोनाले 5-0को शानदार जित निकाल्यो। जितपछि दोस्रो स्थानको बार्सिलोनाको 18 खेलबाट 38 अङ्क भएको छ। 2 खेल कम खेलको शीर्ष स्थानको रियल मेड्रिडको 40 अङ्क छ। आजलाई भोइस नेपालको अनलाइन खबरबाट म बिदा हुन चाहन्छु। एसपी ताम्राकार, हस्त नमस्कार, जय नेपाल।